नमस्ते, म जसमाया राई, भारतीय जनता पार्टीको सिक्किम स्टेट महिला मोर्चाको भाइस प्रेसिडेन्ट स्टेट लेभल र यहाँ हुनुहुन्छ लेबर फ्रन्टको प्रेसिडेन्ट बिबी सुब्बाज्यू स्टेट लेभल र हाम्रो साङ्गे ग्याछो भुटिया, उहाँ स्पोकपर्सन हुनुहुन्छ सिक्किम स्टेटबाट र हाम्रो सेक्रेटरी हुनुहुन्छ अर्जुन याक्खा राई, लेबर फ्रन्ट स्टेट। र आज हामीहरू यो भारतीय जनता पार्टीको तर्फबाट सिक्किमबाट यो विकसित भारत Guarantee for Rozgar and Ajeevika Mission Gramin Bill 2025 को विषयमा यहाँ हामी यसको विषयमा चर्चा गर्नलाई भेला भइरहेछौँ र यसको वृत्तान्त जानकारी यसको विषयमा यहाँ हाम्रो स्पोकपर्सन सर साङ्गे ग्याछो भुटियाज्यूले दिनुहुनेछ। धन्यवाद।
नमस्कार। सर्वप्रथम भारतीय जनता पार्टीको तर्फबाट सिक्किममा बसोबासो गर्नुभएका सबैजनालाई भारतीय जनता पार्टीकोबाट नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु। त्यसरी नै आज यहाँबाट सिक्किमको तर्फबाट हाम्रो माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू लगायत सारा भारतवासीलाई धेरै धेरै बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भन्दाखेरि आज भारत विश्वको थर्ड हाइएस्ट जिडिपीमा भएको छ। त्यसले गर्दा सबैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु। आज हामी थर्ड हाइएस्ट जिडिपी भएको छ, तर भए पनि अझै पनि 60 to 70% of हाम्रो पपुलेसन अझै पनि है गाउँ बस्तीतिर बसोबासो गर्छ। त्यसले गर्दाखेरि यो जुन चाहिँ गाउँको हाम्रो गाउँले दाजुभाइहरूको रुरल इम्प्लोइमेन्टको विषय लिएर आज तपाईँहरूको अगाडि उपस्थित भइरहेको छु। हेर्नुहोस्, पहिला 2005मा National Rural Employment Guarantee Act भन्ने एउटा इम्प्लोइमेन्ट स्किम रुरलको लागि लागू भएको थियो। त्यसले गर्दा त्यही बादमा 2009मा त्यही act Mahatma Gandhi National Rural Employment Guarantee Act भएर गयो। हेर्नुहोस्, हामीले यहाँ के बुझ्नुपर्छ भन्दाखेरि, जसरी अगाडि मैले तपाईँलाई भने, अझै पनि 60देखि 70 प्रतिशतको हाम्रो पपुलेसन ग्रामीणमा बसोबासो गर्छ। त्यसले गर्दाखेरि हाम्रो गाउँको इकोनोमी र हाम्रो गाउँको जीविका र हाम्रो गाउँको अर्थव्यवस्था कस्तो छ, त्यसले हाम्रो जुन चाहिँ सोसाइटी छ र जुन चाहिँ समाजमा त्यसलाई धेरै उयो गर्छ, असर गर्छ। त्यसले गर्दाखेरि त्यो कुराहरू हेरेर, जसरी अघि तपाईँलाई मैले भने, नेग्रा भन्ने 2005मा लागू गरेको थियो भारत सरकारले। तर त्यो नेग्रा गर्दाखेरि के भएको थियो भन्दाखेरि, पहिलो पहिलो जब यो नेग्रा सुरु भयो, त्यति बेला एकदमै राम्रो पाराले हाम्रो गाउँ बस्तीको मान्छेहरूलाई इम्प्लोइमेन्ट दियो। तर जसै जसै समय बित्दै गयो, त्यसै त्यसै यसमा धेरै लुपहोल्सहरू, विक गभर्नेन्स स्ट्रक्चरको लुपहोल्सले गर्दाखेरि, करप्सनले गर्दाखेरि जुन चाहिँ यो एमजी नरेगाको जुन चाहिँ एसेन्स थियो, त्यो हराउँदै गयो। त्यसले गर्दाखेरि यसपालि भारतीय जनता पार्टीलाई र भारत सरकारलाई कर लागेर जुन चाहिँ एसेन्स छ एमजी नरेगाको, जुन चाहिँ हाम्रो ग्रामीण स्तरमा हाम्रो दाजुभाइ, आमा बाबा, दिदी बहिनीहरूलाई जुन चाहिँ इम्प्लोइमेन्ट दिन्छ, त्यसको एसेन्स जिउँदो रहोस् र साथसाथै इम्प्लोइमेन्ट मात्रै होइन, सँगसँगै हाम्रो गाउँ बस्तीको पनि सँगसँगै डेभलपमेन्ट होस् भनेर यसपालि भारत सरकारले विकसित भारत Guarantee for Rozgar and Ajeevika Mission Gramin Bill 2025 लागू गरेको छ भारतीय जनता पार्टीले। यो के हो भन्दाखेरि तपाईँले बुझ्नुहोस्, यसको एक्रोनिम चाहिँ के हो भन्दाखेरि VBGRAMG हो, VBG RAM G bill हो यो। यसमा के छ भन्दाखेरि पहिला एमजी नरेगामा हाम्रो गाउँ बस्तीको आमा बाबा, दाजुभाइ, दिदीबहिनीलाई 100 दिनको रोजगारी दिन्थ्यो भने यसपालि भारतीय जनता पार्टीले हाम्रो गरिब तृणमूल स्तरको गाउँलेहरूलाई 100 दिन होइन, यसमा अझै उनीहरूको आर्थिक स्थिति अझै बढेर जाओस् भनेर त्यसमा अझै 25 दिन थपिदिनु भएको छ तपाईँहरूको लागि। हेर्नुहोस् है, पहिला एमजी नरेगाले के गर्थ्यो भन्दाखेरि खालि इम्प्लोइमेन्टको मात्रै ग्यारेन्टी दिन्थ्यो, तर यसपालि VB-G RAM G ले के गर्दैछ भने एम्प्लोइमेन्ट सँगसँगै, रोजगारी सँगसँगै हाम्रो गाउँको पनि विकास होस् भनेर चाहिँ यो बिल ल्याएको हो। किन यो बिल किन चाहिँ इम्पोर्टेन्ट हो भन्दाखेरि हेर्नुहोस्, हाम्रो भारतीय जनता पार्टीको यशस्वी नेता प्राइम मिनिस्टर नरेन्द्र मोदीजीको एउटा भिजन र एउटा सपना छ। त्यो सपना के हो भन्दाखेरि चाहिँ हाम्रो भारत देशलाई विकसित भारत 2047 मा बनाउने हाम्रो पार्टीको सोच र हाम्रो माननीय लिडरको सोच हो। अन्त यहाँबाट हामीले के बुझ्नुपर्छ भने पनि भारत कब विकसित हुन्छ त तपाईँले भन्नुहोस् त? जब गाउँ गाउँमा डेभलपमेन्ट हुन्छ, जब गाउँ गाउँमा हाम्रो गरिब तृणमूल स्तरको आमा बाबाको, दिदी बहिनीको, दाजुभाइको आर्थिक स्थिति मजबुत हुन्छ, त्यति बेला विकसित हुन्छ नि। त्यसले गर्दाखेरि यो बिल ल्याएको कारण के हो भन्दाखेरि हाम्रो गाउँ पनि सँगसँगै डेभलप हुनुपर्छ र हाम्रो जुन चाहिँ मिसन छ, सपना छ 2047 को विकसित भारतको, त्यो मिसन गाउँबाट सुरु हुनुपर्छ भनेर यो बिल इन्ट्रोड्युस गरेको छ। हेर्नुहोस्, यसमा अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि जब MGNREGA 2005 मा इन्ट्रोड्युस भएको थियो, त्यो समयको भारत र आजको भारतमा धेरै भिन्नता छ। आज 2026 हो, लगभग 20 वर्षको फरक भएको छ। यो 20 वर्षमा कतिवटा आधुनिक टेक्नोलोजिजहरू, कतिवटा टेक्नोलोजीको एडभान्समेन्टहरू आइसकेको छ। त्यसरी नै गर्दाखेरि जब हाम्रो भारतीय जनता पार्टीको सरकार 2014 मा आयो, त्यति बेला 2015 मा माननीय प्रधानमन्त्रीले एउटा कल्पना गर्नुभएको थियो। त्यो कल्पना चाहिँ के हो भन्दाखेरि डिजिटल इन्डियाको कल्पना हो। र आज 10 वर्षभित्रमा तपाईँहरूलाई याद छ, मैले भन्नु पर्दैन, तर तपाईँलाई जस्ट मैले याद मात्रै दिलाइदिएको, हरेक गाउँमा इन्टरनेट कनेक्सन आज पुगेको छ। 99.9%, सिक्किमको मात्रै कुरा गरेको होइन, भारतवर्षमा 99.9% को गाउँमा डिजिटल इन्डिया कामयाब भएको छ र इन्टरनेट कनेक्सन पुगेको छ। त्यसरी नै गर्दाखेरि धेरैवटा टेक्नोलोजिकल एडभान्समेन्टहरू पनि आएको छ। र त्यसले गर्दाखेरि यो टेक्नोलोजिकल एडभान्समेन्ट जुन चाहिँ भएको छ आज भारतमा, त्यसको प्रयोग, सदुपयोग कसरी गर्नुपर्ने हो र यो जुन चाहिँ VB-G RAM G छ, जुन चाहिँ बिल छ, जुन चाहिँ MGNREGA को बदलैमा आएको छ, त्यसलाई कसरी अझ प्रोडक्टिभ बनाउँ भनेर चाहिँ यो बिलमा टेक्नोलोजी सँगसँगै काम गर्नुपर्छ भनेर यो बिलमा लेखेको छ। त्यसले गर्दाखेरि यो बिलमा, यो VB-G RAM G मा के के छ भन्दाखेरि चाहिँ बायोमेट्रिकको टेक्नोलोजीको अब प्रयोग हुनेछ, GIS based graphic satellite इमेजरीहरू प्रयोग हुनेछ। त्यसरी नै गर्दाखेरि AI को पनि प्रयोग हुनेछ। कस्तो AI को प्रयोग हुनेछ भने चाहिँ फ्रड डिटेक्सन AI को प्रयोग, एपको प्रयोग हुनेछ। यसले के हुँदै थियो भन्दाखेरि हेर्नुहोस्, पहिला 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 MGNREGA मा के हुन्थ्यो भन्दाखेरि नो डाउट गाउँको गाउँलेहरू आएर काम गर्थ्यो, तर त्यसमा केही पनि प्लानिङ हुन्थेन। मलाई काम चाहियो भनेर काम गर्नु आउँथ्यो र त्यहाँको सुपरभाइजर र त्यहाँको लोकल अफिसर्सहरूले जे पायो त्यही ऱ्यान्डम प्रकारले काम दिन्थ्यो। तर यसपालिको VB-G RAM G बिलले के गर्दैछ भन्दाखेरि सबै तपाईँको प्रोसेसमा, सबै तपाईँको प्लान अनुसार मात्रै तपाईँको काम हुनेवाला छ। अन्त यो प्रोसेस र यो प्लान कसले बनाउँछ भन्दाखेरि तपाईँको ग्राम पञ्चायतले ग्राम सभामा बसेर यो मेरो गाउँमा आज यसपालि यो वर्ष के बनाउनु पर्ने हो, मैले यहाँ रोड पो बनाउनु पर्ने हो कि? अब हेर्नुहोस् है, सिक्किममा आजको दिनमा रोडको कन्डिसन हामी सबैजनालाई थाहा छ, कस्तो स्थिति छ भनेर हाम्रो रोड्सहरूको। तर यो आज यो बिलले गर्दाखेरि, VB-G RAM G बिलले गर्दाखेरि अब तपाईँले अरूलाई पर्खिनु पर्दैन त्यो रोड बनाउनुको लागि र त्यो रोड मेन्टेनेन्स गर्नुको लागि। अब पञ्चायत आफैले यो बिलको अनुसार आफ्नो ग्राम सभामा म यो जग्गामा म यो रोड बनाउँछु भनेर उहाँले प्रपोजल हाल्नु सक्नुहुन्छ। त्यसरी नै म यहाँ स्कुल बनाउँछु भनेर प्रपोजल हाल्नु सक्नुहुन्छ, वाटर ट्याङ्क बनाउँछु भनेर प्रपोजल हाल्नु सक्छ। यो बिलले चाहिँ यो छुटकारा र यो अधिकार दिएको छ हाम्रो ग्राम पञ्चायतहरूलाई। त त्यसले गर्दाखेरि त्यो प्रोसेसमा हालेर त्यो ग्राम पञ्चायतमा, ग्राम सभामा गएर त्यसलाई अझै कोअर्डिनेट गरेर डिस्ट्रिक्ट लेभलमा, स्टेट लेभलमा गएर, सँगसँगै नेसनल लेभलमा गएर प्राइम मिनिस्टर गति शक्तिमा हालेर कोअर्डिनेट गरेर कसरी चाहिँ यसलाई चाहिँ राम्रो प्रकारले गर्नु र कसरी राम्रो प्रकारले नेसनलबाट मोनिटर गरौँ भनेर चाहिँ यसपालि चाहिँ आधुनिक तकनिकहरूको उपयोग हुँदैछ यसपालि यो VB-G RAM G मा। त्यसले गर्दाखेरि अब अझै एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा पहिला के हुन्थ्यो भन्दाखेरि जुन चाहिँ नेग्राको जुन चाहिँ एसेन्स थियो, जुन चाहिँ स्पिरिट थियो, त्यो करप्सनले गर्दाखेरि यसपालि भारत सरकारलाई कर लागेको छ यो नयाँ बिल ल्याउनुको लागि। किनभने नाम त्यही राख्दाखेरि त्यसको स्पिरिट त्यही हो, तर एसेन्स अलिकति हटेकोले गर्दाखेरि नयाँ नामसँग नयाँ एउटा जोसमा काम गरिन्छ भनेर यो बिल इन्ट्रोड्युस गरेको। पहिला के हुन्थ्यो भन्दाखेरि हामीले के पायौँ भन्दाखेरि अफिसियल रिकर्ड्सको अनुसार 2024 र 2025मा अलमोस्ट अप्रोक्सिमेटली 194 करोड्सको धाँधली भएको छ MGNREGAमा। 194 क्रोड्सको अप्रोक्सिमेटली। यति बेसी करप्सन भएको छ। किन करप्सन भएको छ भन्दा एकाउन्टेबिलिटी थिएन, कसरी यसलाई प्रुफ गर्ने भन्ने त्यो थिएन। त्यसरी नै के हुन्थ्यो भन्दाखेरि चाहिँ 80 वर्षको हाम्रो हजुरआमाहरूको नाम जब कार्डमा, नेग्रामा नाम हालेर उहाँहरूको पैसा निकालेर खाँदै थियो मान्छेहरूले, 80 वर्षको हजुरआमाको नाम। त्यसरी नै धेरैजना मरेर गइसकेको मान्छेहरूको नाममा पैसा निकालेर मास्टर रोल बनाएर पैसाहरू खाँदै थियो। अब यहाँ हेर्नुहोस् है, अन्त त्यो मात्रै नभएर हाम्रो कानमा, हाम्रोमा धेरैवटा रिपोर्ट यस्तो पनि आएको छ जसमा चाहिँ हाम्रो जुन चाहिँ गरिब बाबा आमाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो मेहनतले काम गरेको पसिनाको कमाइलाई पुरा नदिएर, जसरी भन्दा चाहिँ अब मानिलिउँ तपाईँको रोजगार 100 रुपियाँ अरे दिनको, तर त्यहाँ बिचमा एउटा मान्छे सुपरभाइजरहरू या अफिसरहरू को आएर, होइन हौ, यसपालि त भारत सरकारले 100 रुपियाँ दिएन हौ, तपाईँलाई त खालि 90 रुपियाँ मात्रै दिएको छ भनेर तपाईँहरूको मेहनतको त्यो 10 रुपियाँ उनीहरूले दलाली गरेर खाँदै थियो। तर यसपालिदेखि बायोमेट्रिक सिस्टममा हालेर भारत सरकार र भारतीय जनता पार्टीले तपाईँहरूको लागि के गर्दैछ भन्दाखेरि त्यो दलालले तपाईँको मेहनतको पैसा नखाओस् भनेर डाइरेक्टली हाम्रो गरिब तृणमूल स्तरको बाबा आमा, दाजुभाइ, दिदीबहिनीलाई डाइरेक्ट ब्याङ्कमा पैसा हाल्दैछ। अब तपाईँले कसैलाई गएर ढोग्नु पर्दैन, हात जोड्नु पर्दैन, "सर, मेरो पैसा हालिदिनुहोस्" भनेर। यो कानुनमा VB-G RAM G मा के पनि भन्दैछ भन्दाखेरि हप्तामा अब तपाईँको पेमेन्ट हुन्छ हप्तामा। तपाईँलाई थाहा छ है, 2 महिना, 3 महिना तपाईँहरूको पेमेन्ट हुन्थेन पहिला। तर यसमा विकसित भारत Guarantee for Rozgar and Ajeevika Mission Gramin Bill 2025ले तपाईँलाई के गरेको छ भन्दाखेरि हरेक हप्ता तपाईँको पेमेन्ट हुनुपर्छ। यो बिलले, कानुनले तपाईँलाई त्यो अधिकार दिएको छ। सपोजली तपाईँको एक हप्तामा तपाईँको पेमेन्ट भएन भने 15 दिनभित्रमा चाहिँ हुनैपर्छ। र 15 दिनभित्रमा पनि तपाईँको पेमेन्ट भएन भन्दा चाहिँ अब चाहिँ यहाँ कानुन यस्तो प्रकारले तपाईँहरूको लागि बनाइदिएको छ, जसमा चाहिँ अब राज्य सरकारले डिले अलाउन्स भनेर तपाईँको रोजगारीमाथि पैसा थपेर दिनुपर्छ भनेर यसरी कानुन बनाएको छ। त्यसरी नै अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि, हेर्नुहोस्, हामी सबैजनालाई थाहा छ, जब हाम्रो खेतीको समय आउँछ, जब हाम्रो धान रोप्ने समय आउँछ, त्यति बेला हाम्रो गाउँ बस्तीमा के हुन्छ? अब आज त उयो खेत जोत्नुपर्ने, आज त धान रोप्नुपर्ने, तर हामीले खेतालै पाउँदैन। खेताला कहाँ जान्छ भन्दाखेरि, ए, खेताला त नेग्रामा पो गएको छ, हाम्रो मान्छे त नेग्रामा पो काम गएको छ भनेर जहिले पनि कुरा आउँछ है। हो, यो नहोस् भनेर यो नयाँ बिलमा 60 दिनसम्म तपाईँले काम गर्नु पर्दैन भनेर चाहिँ एउटा नियम पनि ल्याएको छ। त्यो काम चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो चाहिँ राज्य सरकारले तपाईँको दिनहरू छान्छ, कुन चाहिँ दिनमा, कुन चाहिँ टाइममा चाहिँ काम नेग्रा हुँदैन, कुन चाहिँ दिनमा चाहिँ यो VB-G RAM G को इम्प्लोइमेन्ट ग्यारेन्टी हुँदैन भनेर चाहिँ राज्य सरकारले छुट्याउन सक्छ। त्यसले गर्दाखेरि अब यो बिलले गर्दाखेरि के हुन्छ भन्दाखेरि धान रोप्ने समयमा, कोदो छर्ने समयमा, मकै झार्ने समयमा हाम्रो खेतालाको हामीलाई कमी महसुस हुँदैन। यो किन इम्पोर्टेन्ट थियो भन्दाखेरि चाहिँ पहिला पालि युपिएको कङ्ग्रेसको समयमा त्यति बेलाको एग्रिकल्चर मिनिस्टर शरद पवारज्यूले पनि बारम्बार धेरै चिठी त्यो समयको आरएमडिडी मिनिस्टर जयराम रमेशजीलाई लेखेको थियो कि एटलिस्ट वर्षमा 3 महिना चाहिँ नेक्रा काम नगराइदिनुहोस्। किन नेक्रा काम नगराइदिनुहोस् भन्दाखेरि चाहिँ त्यो समयमा नेक्राको काम तपाईँले खटाउँदाखेरि हामीले खेतीपाती गर्दाखेरि हामीलाई लेबर खेताला पाउँदैन भनेर चाहिँ उसले बारम्बार बिन्ती गरेको थियो युपिए सरकारको समयमा, कङ्ग्रेसको समयमा, त्यो समयको एग्रिकल्चर, त्यो समयको आरएनडी मिनिस्टरलाई। तर त्यति बेला यस्तो भएन। किन भएन भन्दाखेरि किनभने उनीहरूलाई र अरू पार्टीहरूलाई तपाईँको गाउँलेको, हाम्रो मजदुरहरूको, तृणमूलसम्म बास गरेको आमा बाबा, दाजुभाइ, दिदी बहिनीको चिन्ता छैन। त्यो चिन्ता कसलाई छ भन्दाखेरि खालि भारतीय जनता पार्टीलाई मात्रै यसको चिन्ता छ। त्यसले गर्दाखेरि यो बिल तपाईँहरूको निम्ति ल्याएको हो। र आज म यति भन्दै फेरि पनि तपाईँहरूको अगाडि विभिन्न विभिन्न कुराहरू लिएर आउनेछु र आज मेरो विषय म यहीँ नै विराम गर्न चाहन्छु। धन्यवाद।